पल पलको खबरका लागि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै YouTube channel Khabar Crew Online TV। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ कभर क्रु अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज पनि म विकल श्रेष्ठ उपस्थित भइसकेको छु एउटा रोचक खबरको साथमा। आदरणीय दर्शकवृन्द, यो एउटा महत्त्वपूर्ण भिडियो हो। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस भिडियोलाई सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हामी भन्छौँ खेलाडी देशका गहना हुन्, यसले देशको नामलाई उच्च शिखरमा पुर्याउन सक्ने क्षमता राख्दछ। तर यसो भन्दै गर्दा नेपालको वास्तविकता अर्कै रहेको छ। नेपालको खेलकुद क्षेत्रमा पहिलेबाट नै राजनीतिक चलखेल हुँदै आएको हामी सबैलाई थाहा नै छ। आज फेरि खेलकुद क्षेत्रमा ठुलो आरोप लागेको छ। नेपालमै पहिलो पटक भएको बक्सिङ प्रतियोगिता जसको नाम दिएको थियो च्याम्प अफ the champions. यो प्रतियोगिता करिब 1.5 वर्ष अगाडि सुरु भएको थियो। दर्शकबिन, जुन प्रतियोगितामा नेपाल लगायत बाहिर विभिन्न देशका खेलाडीहरूले पनि यस प्रतियोगितामा भाग लिनुभएको थियो र त्यति खेलाडी मध्येबाट कोही घाइते भएर फर्किनु पर्यो त कोही गेमबाट पराजित भएर। त्यसै हार र जितको भागदौडलाई पन्छ्याउँदै काठमाडौँ कालोपुलका एक युवा खेलाडी मनीष डंगोल फाइनलसम्म पुग्नु भएको थियो। फाइनलसम्म पुग्दा प्रलोभनमा पारी आफूमाथि अन्याय भयो र त्यसै अन्याय र अत्याचारलाई सहन नसकेर आज मनीष डंगोलले सामाजिक सञ्जाल फेसबुकको सहारा लिई केही भित्री कुराहरू खोल्नु भएको छ। विभिन्न धेरै पुरस्कारहरूको लोभ देखाएर गेम सुरु गरिए तापनि फाइनलसम्म पुग्दा केही पुरस्कारहरू रद्द भएको खुलासा भएपछि पनि खेलाडीहरूले हार भने मानेनन्। केही धनराशि र केही पुरस्कारको आधारमा गेमलाई फाइनलसम्म पुर्यायो। मनीष डंगोल, वाइल्ड कार्ड इन्ट्रीबाट आएका सरोज, युरेन्द्र बुढा मगर र जोनिस राई फाइनलसम्म पुगे। फाइनल हुनु केही दिन अघि नेपाल प्रोफेसनल बक्सिङ कम्पिटिसनका प्रेसिडेन्ट म्याक्स, पुरा नाम मनोहर बस्नेत, उहाँले फाइनलिस्ट मनीष डंगोललाई बोलाई विभिन्न कुराको लालसन देखाई गेम नगर्न आग्रह गर्नुभयो। तर अहिलेसम्म नेपाल प्रोफेसनल बक्सिङ कम्पिटिसनका प्रेसिडेन्ट मनोहर बस्नेतले दिनुभएको ठुला ठुला प्रलोभन मध्येबाट केही पनि सान्त्वना स्वरूप नपाएपछि मनीष डंगोल सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट आफ्नो भनाइ राख्दै हुनुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले लाइभ गरेर आफ्नो गुनासो राख्नुभएको छ। कृपया यस भिडियोलाई सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हेरौँ मनीष डंगोलले सार्वजनिक गर्नुभएको यो भिडियो।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मनीष डंगोल। म चाहिँ नेपालमा फर्स्ट टाइम भएको प्रोफेसनल बक्सिङ गेम जसको टाइटल थियो च्याम्प अफ the च्याम्पियन्सको फाइनलिस्ट। यो गेम सुरु भएको चाहिँ 1.5 वर्ष जस्तो भइसक्यो र अहिलेसम्म यो गेम सकेको छैन। यो गेम सुरु हुनुभन्दा अगाडि हामीलाई एउटा कन्ट्र्याक्ट पेपर साइन गराएको थियो र त्यो कन्ट्र्याक्ट पेपरको फोटोकपी हामीले पाउँछ भनेको थियो, त्यो हामीले पाएनौँ। अनि हामीलाई अर्गनाइजरले के भन्नुभएको थियो भन्दाखेरि हामीले चाहिँ 5000 रुपियाँ चाहिँ हरेक महिनाको भत्ता पाउँछौँ भन्नुभएको थियो, जुन हामीले पाएनौँ। अनि त्यसपछि अरू चाहिँ यो गेमको प्राइस भनेको चाहिँ एउटा बाइक, अनि त्यसपछि 3 महिना चाहिँ बेल्जियम ट्रेनिङ गर्न जान पाउने, अनि 2 लाख रुपियाँ क्यास प्राइज, अनि एउटा फर्स्ट नेपाल जसको गेम जित्ने मान्छेले चाहिँ एउटा first professional boxing belt title hold गर्न पाउने भनेर चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको थियो होइन। अनि गेम खेल्दै जाँदा जाँदा पछि बाइक क्यान्सल भयो। त्यसपछि 3 महिना बेल्जियम ट्रेनिङ गर्न जान पाउने त्यो पनि क्यान्सल भयो। अनि त्यसपछि बाँकी थियो 2 लाख रुपियाँ र बेल्ट टाइटल। अब त्यसकै आशमा भयो भने मैले गेम कन्टिन्यू गरिरहेको थिएँ। अब गेम खेल्दै जाँदा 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 पछि के भयो भन्दाखेरि फाइनलमा मेरो सरोज सेवासँग गेम हुन लागेको थियो, जुन चाहिँ अप्रिल 6 चैत्र 23 गते जौलाखेल ग्राउन्डमा हुन लागेको थियो।
सरोज सेवासँग चाहिँ मेरो यो गेम सुरु हुँदाखेरिको फर्स्ट गेम सेलेक्सन राउन्डमै भइसकेको थियो र ऊ मसँग हारेको थियो, उसलाई मैले जितेको थिएँ होइन। अनि त्यति बेला उसको एक्सपेक्टेसन अलिकति हाई थियो र ऊ त्यति बेला हारेको भएर होला अलिकति मेन्टल इल पनि भएको थियो। र सरोज अनि युरेन्द्र बुढा मगर अनि त्यसपछि जोनिस राई तिनजनालाई चाहिँ गेममा वाइल्ड कार्ड इन्ट्री गरायो। अब वाइल्ड कार्ड इन्ट्री त हामीले डान्स कम्पिटिसन अनि त्यसपछि यस्तै यो म्युजिक कम्पिटिसन त्यस्तोहरूमा मात्रै सुनेको थियौँ होइन। अब बक्सिङ जस्तो गेममा डान्स के अरे बक्सिङ जस्तो गेममा वाइल्ड कार्ड इन्ट्री भन्दाखेरि हामी सबैजना अलिकति अचम्म नै परेको थियौँ है। अनि ल ठिकै छ नि त भनेर हामी त्यही पनि गेम खेल्दै गयौँ। अनि सरोज र मेरो चाहिँ फाइनलमा फेरि भेट भयो। अब त्यो फाइनल चाहिँ अप्रिल 6मा थियो। अप्रिल 6 मा गेम हुने हाम्रो सबै प्रचार प्रसार भइसकेको थियो। अनि अप्रिल 2nd 3rdतिर चाहिँ मलाई म्याक्स दाई, उहाँको ओरिजिनल नाम चाहिँ मनोहर बस्नेत, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो नेपाल बक्सिङ कमिसनको, नेपाल प्रोफेसनल बक्सिङ कमिसनको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि सरोज एउटा पुवर फ्यामिलीमा बिलोङ गर्ने केटा हो होइन।
पल पलको खबरका लागि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै YouTube channel cover crew online TV.
उसको कोरियाको visa लागेको छ, उसको गेम चाहिँ उसको फ्लाइट चाहिँ गेमभन्दा 2-3 दिन पछाडि चाहिँ उसको फ्लाइट छ। अब उसले उसको फ्यामिलीको लागि अब केही राम्रो काम गर्न सक्छ होइन। ऊ जानुभन्दा अगाडि अब ऊ यो गेममा घाइते पनि हुनसक्छ होइन। अब त्यस्तै भनेर उहाँले मलाई गेम नगर्नलाई रिक्वेस्ट गर्नुभयो होइन। अब गेम रोक्ने हो भनेर रिक्वेस्ट गर्नुभयो। अनि त्यसपछि अर्को के भन्नुभएको थियो भन्दाखेरि अप्रिल 6 डेट सिद्धिएपछि चाहिँ 8-9तिर मलाई चाहिँ मेरो प्रेस मिट गराएर मलाई चाहिँ विनर डिक्लेयर गरेर बेल्ट टाइटल दिने र 2 लाख रुपियाँ क्यास प्राइज दिने चाहिँ उहाँले मलाई त्यतिखेर भन्नुभएको थियो होइन। र अहिले अप्रिल 22 हुँदा समेत उहाँले मलाई अहिलेसम्म केही नोटिस गर्नुभएको छैन। र मैले भेट्न खोज्दाखेरि उहाँ जहिले कहिले म मिटिङमा छु, म कहिले बिजी छु भनेर भन्नुहुन्छ है। अनि उहाँ चाहिँ अहिले के कुरामा बिजी हुनुहुँदो रहेछ भन्दाखेरि इन्डिया भर्सेस नेपालको गेम च्याम्प अफ the च्याम्पियन्सको final भनेर चाहिँ उहाँले अर्गनाइज गर्नुभएको रहेछ र त्यो गेममा चाहिँ उहाँ बिजी हुनुहुँदो रहेछ। र तपाईँहरूलाई के लाग्छ यो कुरा होइन, यस्तो हिसाबले चाहिँ गेमको प्रगति हुने हो कि दुर्गति हुने हो, के लाग्छ तपाईँहरू कमेन्ट गरिदिनु होला र सक्दो यो भिडियो चाहिँ सेयर गरिदिनु होला र उहाँलाई कारवाही हुनुपर्ने हो कि के हुनुपर्ने अर्गनाइजरलाई तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। त्यसको लागि अहिले लास्टसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
यो सबै कुरो सुन्दा र देख्दा अचम्म लाग्दछ। खेल क्षेत्रलाई जसले नेपाललाई चिनाउँछ, नेपालको शिर उच्च राख्दछ भन्ने मान्यताका साथ आज खेलाडीहरू आफ्नो जिउ ज्यान बाजी लगाएर फिल्डमा उत्रिरहेका छन्, तर केही व्यक्तिका कारण खेल क्षेत्र बदनाम हुँदै गइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यस भिडियोलाई सक्दो सेयर गर्नुहोला र साथीभाइसम्म पुगाइदिनु हुन आग्रह गर्दछु। तपाईँहरूलाई यो भिडियो देखिसकेपछि के लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। पल पलको खबरका लागि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै YouTube channel cover crew online TV.